नेपालको नयाँ सरकारले हालसालै आफ्नो आधिकारिक सम्पत्ति विवरण सार्वजनिक गरेको छ र साँच्चै भन्नुपर्दा यसका केही विवरणहरूले सबैको ध्यान खिचेका छन्। आज हामी यही तथ्याङ्कलाई अलि गहिरिएर हेर्नेछौँ र यसले नेपाली राजनीति र समाजको बारेमा के संकेत गर्छ भनेर बुझ्ने कोसिस गर्नेछौँ।
समाचारको मुख्य शीर्षक नै यही बनेको छ, जसले सबैको ध्यान तानेको छ, सुनौलो मन्त्रीमण्डल। यो शब्द नयाँ मन्त्रीमण्डलका सदस्यहरूसँग रहेको बहुमूल्य धातु, विशेष गरी सुन र चाँदीको सम्पत्तिलाई संकेत गर्न प्रयोग गरिएको छ। ल, अब यसमा अलिक गहिरिएरै हेरौँ न त।
तर पहिला एउटा प्रश्न, आखिर यस्ता विवरणहरू किन सार्वजनिक गरिन्छ त? वास्तवमा यो सरकारी पारदर्शिता र सार्वजनिक जवाफदेहिताको लागि एउटा एकदमै महत्त्वपूर्ण औजार हो। यसले आम नागरिकलाई आफ्ना प्रतिनिधिहरूको आर्थिक अवस्था नियाल्ने र आवश्यक परे प्रश्न गर्ने अवसर दिन्छ।
अब एक एकजना मन्त्रीको सम्पत्तिमा जानु अघि समग्रमा मन्त्रीमण्डलको सम्पत्ति कति रहेछ त्यो हेरौँ, किनभने घोषित सम्पत्तिको कुल आकार नै साँच्चै आश्चर्य लाग्दो छ।
प्रधानमन्त्री र मन्त्रीहरूसँग सामूहिक रूपमा कुल 551 तोला सुन रहेको घोषणा गरिएको छ। सोच्नुहोस् त, 551 तोला। यो परिमाण आफैमा निकै ठूलो हो र यसले त्यो सुनौलो मन्त्रीमण्डल भन्ने शीर्षकलाई किन सार्थक बनाउँछ भन्ने पनि स्पष्ट पार्छ।
अनि कुरा सुनमा मात्रै टुङ्गिँदैन, चाँदीको मात्रा पनि उत्तिकै प्रभावशाली छ, कुल 1205 तोला। यी दुई अङ्कले मन्त्रीमण्डलको बहुमूल्य धातुको संग्रह कति ठूलो रहेछ भन्ने अझै स्पष्ट पार्छ।
ल, अब हेरौँ यो सम्पत्ति व्यक्तिगत रूपमा कसरी बाँडिएको छ। यो खण्डमा रिपोर्टका मुख्य पात्रहरूको सम्पत्ति विवरणलाई अलि नजिकबाट निहाल्नेछौँ।
यो तालिकामा मन्त्रीमण्डलका केही प्रमुख धनी सदस्यहरूलाई हेरौँ। सबैभन्दा माथि प्रधानमन्त्री बालेन्द्र शाहको परिवारसँग 190 तोला सुन चाँदी देखिन्छ। त्यसपछि उद्योग मन्त्री गौरी कुमारी यादवको 180 तोला सुन र हिराको औँठी पनि छ। अनि गृहमन्त्री सुधन गुरुङले 79 तोला सुन घोषणा गर्नुभएको छ। मन्त्रालय र सम्पत्तिको यो संयोजनले एउटा रोचक चित्र प्रस्तुत गर्छ, होइन त?
र फेरि सम्पत्ति सुनमा मात्र सीमित छैन। गृहमन्त्री सुधन गुरुङले 6 किलोग्राम चाँदी घोषणा गर्नुभएको छ भने उद्योग मन्त्री गौरी कुमारी यादवले 2 किलोग्राम। यसले हामीले कुरा गरिरहेको स्केललाई शानदार ढङ्गले देखाउँछ। यो केवल केही तोलाको कुरा होइन, किलोग्रामकै कुरा हो।
यति धेरै सम्पत्ति। तर अब प्रश्न उठ्छ, यो सबै कहाँबाट आयो त? अब केबाट कहाँबाट भन्ने प्रश्नमा ध्यान केन्द्रित गरौँ। मन्त्रीहरूले आफ्नो सम्पत्तिको लागि आधिकारिक विवरणमा कस्ता स्रोतहरू उल्लेख गरेका छन्?
यो चार्टले सम्पत्तिका विभिन्न स्रोतहरू देखाउँछ। हेर्नुहोस् त, धेरैजसो सम्पत्तिको स्रोत पैतृक सम्पत्ति र विवाह वा दाइजोलाई देखाइएको छ। यसले सम्पत्ति आर्जनको परम्परागत तरिकालाई संकेत गर्छ। अनि स्व आर्जन र व्यवसाय पनि महत्त्वपूर्ण स्रोतको रूपमा देखिएको छ।
अघिल्लो स्लाइडको तथ्याङ्कलाई केही उदाहरणले अझै स्पष्ट पारौँ। जस्तै गृहमन्त्री र शिक्षा मन्त्रीले पैतृक सम्पत्तिलाई स्रोत देखाउनु भएको छ भने उद्योग मन्त्रीले व्यवसायलाई, केहीले विवाह वा दाइजोलाई स्रोत मानेका छन्। तर सबैभन्दा चाखलाग्दो कुरा के छ भने भौतिक पूर्वाधार मन्त्रीले आफ्नो सम्पत्तिको स्रोतै उल्लेख गर्नुभएको छैन, जसले पारदर्शितामाथि नै प्रश्न उठाउँछ।
अब यी सार्वजनिक विवरणहरूको बृहत्तर प्रभावबारे अलिकति छलफल गरौँ। त्यसो भए यहाँको महत्त्वपूर्ण कुरा के हो भने यी अङ्कहरूले केवल व्यक्तिगत सम्पत्ति मात्र देखाउँदैनन्, बरु यसले राजनीति र समाजबीचको सम्बन्धलाई पनि दर्शाउँछन्।
लोकतन्त्रमा यस्ता रिपोर्टहरू सार्वजनिक गर्नुको मूल कारण नै यही हो। यसले शक्तिमा रहेकाहरूलाई जवाफदेही बनाउँछ। जब उनीहरूको सम्पत्ति सार्वजनिक हुन्छ, तब सम्भावित भ्रष्टाचार रोक्न एक किसिमको सामाजिक दबाव सिर्जना हुन्छ।
सुरुमा हामीले उठाएको शीर्षकमा फर्कौं। यो शीर्षकले नेतृत्व, धन र त्यसलाई जनताले कसरी हेर्छन् भन्ने बीचको सम्बन्धलाई उजागर गर्छ। नेताहरूको सम्पत्ति सधैँ नै सार्वजनिक चासोको विषय बन्ने गर्छ र यो त्यसैको एउटा उदाहरण हो।
र अन्तमा एउटा महत्त्वपूर्ण प्रश्न सोच्नको लागि छोडेर जाउँ। जब नेताहरू आफैमा यति ठूलो व्यक्तिगत सम्पत्तिका मालिक हुन्छन्, तब उनीहरूले सेवा गर्ने आम जनताको जीवन र सङ्घर्षलाई कत्तिको बुझ्न सक्लान्? यो प्रश्नले नेतृत्व र सम्पत्तिको सम्बन्धबारे गहिरो बहसको ढोका खोल्छ।